साथीहरू, आजको भ्लगमा चाहिँ म धेरै त मन्दिर अनि फुलको बारेमै बात गरिरहेको थिएँ। अनि आज चाहिँ कस्तो रमाइलो लाग्यो कि फुल देखेर होइन। त्यो फुलको नाम के हो त्यो त मलाई थाहा छैन। कसो कसो आँखा जुध्यो मनै भयो हेलो साथीहरू, छोड्ले नमस्ते, welcome and welcome back to YouTube channel. Mummy म गएँ, बल्ल गएँ म। ल साथीहरू, अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि म पनि सन्चै छु। आज चाहिँ म हाम्रो घरको के भन्छ गल्लीबाट नै म स्टार्ट गर्दैछु भ्लग। अनि मेरो घर चाहिँ त्यही नै पर्यो साथीहरू। अनि हजुरहरूले भ्लगमा त देखि नै रहनु भएको छ। अनि आज चाहिँ म मन्दिर हिँडेको। शनिबारको चाहिँ मेरो व्रत हुन्छ, सो त्यही भएर चाहिँ मैले शनिबारको चाहिँ आजकल फास्ट राख्न लागेको छु नि त। सो त्यही भएर म चाहिँ अब मन्दिर हिँडेको। आज चाहिँ म एक्लै, हस्बेन्ड पनि हुनुहुन्न, अनि बहिनी पनि नानी बाबुलाई लिएर हस्पिटल गएको छ। अनि मम्मी चाहिँ अलिक बिमार बिमार हुनुहुन्छ, त्यही भएर आज चाहिँ म एक्लै भ्लग बनाउँदै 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 हिँड्दैछु। यस्तै छ साथीहरू हाम्रो सिम्पल जीवनको यो घरहरू होइन। यताको यस्तै छ यो गल्लीहरू, एकदम राम्रो साफ सुग्घर छैन है नेपालमा जस्तो, त्यस्तै नै हो इन्डिया होइन। इन्डिया अलि के भन्छ पोर कन्ट्री नै भनिन्छ होइन। सो भए पनि के गर्ने, आफू बस्ने ठाउँ भएपछि अलिकति उयो लाग्छ, बस्नु परिहाल्यो, एडजस्ट गर्नु परिहाल्यो होइन। अब जन्मभूमि नेपालमा भयो भने कर्मभूमि यतै होला जस्तो छ। सो अनि कति राम्रो फुलहरू नै फुलिरहेको रहेछ अहिले हेर्नु न। यति बेला चाहिँ यस्तो सिजन रहेछ। सो आज चाहिँ म एक्लै एक्लै भ्लग बनाउँदै बात गर्दै गर्दै हिँड्दैछु। अनि यो युट्युब जर्नीमा आएपछि चाहिँ साथीहरू होइन, कस्तो टाइमहरू गएको थाहै नै नहुँदो रहेछ क्या। एक्लै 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 भ्लग बनाउँदै हिँड्दै बोल्दा होइन, टाइमहरू एक्सपेन्ड भएको थाहै नै नहुँदो रहेछ। सो अनि अहिले चाहिँ म मन्दिर हिँड्दै हिँड्दैछु है। अहिले चाहिँ साथीहरू यता कति बिहानको 9 बजिसकेको छ है। पूजा के गरेर के गर्दा कस्तो गर्दा गर्दा ढिलो भइ नै हाल्यो मेरो चाहिँ बिहानभरि। अनि पूजा गऱ्यो के गर्यो होइन, घरको काम त्यही त हो सबैको। सो अनि अहिले चाहिँ म मन्दिर हिँड्दै साथीहरू, शनिदेवको मन्दिरमा चाहिँ के भन्छ अरे स्पेसल्ली हजुरहरूलाई थाहा छ कि छैन होइन। अनि यता चाहिँ त्यस्तै चलन छ कि जस्तो शनिबारको ग्रह दशाहरूमा यति म न्यु त गर्दिनँ, भए पनि एउटा के भन्छ चलिआएको रीतिरिवाज हो कि के हो है, अनि आफूलाई अलिकति ऊ हुँदो रहेछ कि होइन। अनि त्यही हो, जीवनमा कहिले अप एन्ड डाउन्स त भइ नै रहन्छ नि त, जीवनमा अप एन्ड डाउन त भइ त रहन्छ साथीहरू। अनि त्यही नै हो होइन। अनि अलिकति विश्वास गर्दै के भनौँ भने होइन त्यो। अनि त्यही भएर मैले पनि शनिबारको यस्तो लिनुपर्छ भन्नुभएको थियो नि त हस्बेन्डको लागि। सो त्यही भएर अनि म चाहिँ शनिबारको व्रत ल्याइदिएको। अनि त्यसको लागि चाहिँ यता चाहिँ के गर्नुपर्छ भने नेपालतिर चाहिँ के कस्तो गर्छ होइन, यता चाहिँ साथीहरू त्यो शनिबार चाहिँ तेल चढाउने होइन शनिदेव भगवान्लाई, जो शनिदेव हुन्छ नि त शनिबारको त्यो हो, अनि उहाँहरूलाई चाहिँ तेल चढाउने तोरीको तेल। अनि मिठो प्रसादमा चाहिँ यता नमकिन चढ्छ के भगवान्लाई चाहिँ। कस्तो राम्रो बेल फलेको हेर्नु न, नेपाल जस्तो याद आयो यो बेल देख्दा त, कस्तो राम्रो लागेको साथीहरू हेर्नु त, कस्तो मजाले बेल फलेको रहेछ हौ यहाँ त आज त। अनि यसो सानो सानोको याद आयो यो बेल देखेर, कस्तो मजाले पाकेको त नि हेर्नु न। अन्त सो अनि त्यही नै हो। अनि मैले प्रसादहरू नि लिइसकेँ, प्रसादहरू लिके गरेँ। अब चाहिँ म मन्दिर हिँड्दैछु साथीहरू होइन। अनि हजुरहरूले नि व्रत राख्नुहुन्छ भने के शनिबारको त्यही हो के भन्छ तोरीको तेल अनि कालो तिल कालो दालहरू त्यस्तो चढायो भने चाहिँ राम्रो हुन्छ अरे के शनिदेव भगवान्जीलाई। त्यही हो साथीहरू। एक्लै चाहिँ आज म बात गर्दै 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 युट्युब फ्यामिलीसित हिँड्दै नै छु। मलाई खासै यति बोल्न त आउँदैन, भए पनि म ट्राई ट्राई गर्दैछु। फाइनल्ली म हाम्रो घर नजिकैको टेम्पो स्टेसननिर चाहिँ म आइसकेको छु। अनि हाम्रो घरबाट चाहिँ खासै टाढा छैन नि त, कति छ भन्दा यति टाढा छैन, 15-20 मिनटै लाग्छ।
सो त्यही भएर आज चाहिँ म हिँड्दै हिँड्दै एक्लै आइदिएको। अस्तिको भ्लगमा नि म र हस्बेन्ड चाहिँ गएको थियौँ होइन न्यु इयरको दिन। अनि आज चाहिँ उहाँ चाहिँ नो नै भैया अनि गइहाल्नु भयो छुट्टी उहाँको सकिएर। सो अनि बहिनी पनि आज नानी बाबुलाई हस्पिटल लिएर गएको छ नि त। सो त्यही भएर अनि म पनि एक्लै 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 आइदिएको बात गर्दै गर्दै। अनि कस्तो पहिला पहिला चाहिँ के यस्तो एक्लै हिँड्दा पनि कस्तो कस्तो लाग्थ्यो कि साथीहरू होइन। अनि जब यो युट्युब जर्नीमा आएपछि त कस्तो टाइमहरू एक्सपेन्ड गर्न नि अलि सजिलो सहज भएको कि, पहिला चाहिँ दिन कटाउन पनि कस्तो गाह्रो गाह्रो जस्तो हुन्थ्यो नि त, अहिले चाहिँ कस्तो सहज भएको कि कस्तो अलगै लाग्न थालेको छ हौ मलाई चाहिँ होइन। दिनहरू पनि राम्रोसँग कटेको जस्तो त्यस्तै त्यस्तै फिलहरू भइरहेको छ। नेपालतिर चाहिँ यसलाई के फुल भन्छ, यति बेला चाहिँ यो फुल एकदमै राम्रोसँग फुलिरहेको रहेछ कि। सो कति राम्रो फुल फुलेको साथीहरू। ल साथीहरू, अनि म त कस्तो राम्रो फुल फुलेको हेर्नु न, अनि अलिकति त्यो फुलको पनि क्लिप लिइहालिदिएँ। अनि त्यसपछि चाहिँ म अब अगाडि बढ्दैछु। अनि फाइनल्ली मेरो म जाने मन्दिर चाहिँ आइपुग्न लागिसकेँ है। हजुरहरूसित बात गर्दा गर्दा बाटो गएको नै यति नै फिल नै भएन हौ। कस्तो पहिला पहिला त कस्तो हुन्थ्यो कि है, यस्तो बोल्दै हिँड्न पनि कस्तो अड अड लाग्थ्यो। अचेल त कस्तो कम्फर्टेबल फिल हुन लागिरहेको रहेछ कि हिँड्दा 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 है, एक्लो बात गर्दा गर्दा चाहिँ आजकल त्यस्तो साह्रो नहुँदो रहेछ है। यता चाहिँ आज झाँसीको मौसम चाहिँ अलि एकदम घाम पनि छैन, ठिकै छ एक दुई दिनबाट। अनि फाइनल्ली म जाने मन्दिर चाहिँ आएँ साथीहरू, यही हो होइन शनिदेवको मन्दिर। यता चाहिँ यो अलिकति पछि चाहिँ छ, यता भोलिमा चाहिँ त्यही छ है यसको। अनि यहाँ पनि फुलहरू फुलिरहेको रहेछ, कस्तो राम्रो। अझै कुन मौसममा त आउँदै सबै हरियाली कस्तो राम्रो लाग्छ कि है। अहिले चाहिँ अलि यता के फाडेको रहेछ कि सबै यो हरियाली थियो है योहरू, कस्तो रमाइलो लाग्थ्यो कि यहाँ आउँदा। अनि आए मतलब आइदिइराखिन्छ भए पनि। अहिले चाहिँ त्यो बजेर होइन चाहिँ के हो घर ल म त्यहाँ चाहिँ वृद्ध आश्रम छ कि साथीहरू। अनि मैले चाहिँ जे सक्छु त्यही अलिअलि लिएर आइदिन्थेँ कि बजेलाई चाहिँ हर शनिबार आउँदा। सो आज चाहिँ बजे हुनुहुँदो रहेछ कि हाम्रो चाहिँ यस्तो बाजे बजै पनि हुनुहुन्न कि, त्यही भएर मतलब सानैबाट मैले त्यस्तो माहौल पाइनँ नि त। सो त्यही भएर मलाई यति उ पनि छैन होइन, थाहा छैन। कस्तो माया लाग्छ कि त्यो बजेको है, बिचरा बाजे बजै कस्तो बुढो बुढो भयो है। अनि बुढेसकालमा आएर वृद्धाश्रम बस्नु पर्दाखेरि कस्तो हुन्छ होइन। सो त्यही हो। अनि यहाँ पनि कस्तो फुलहरू फुलेको रहेछ साथीहरू, हेर्नु न कस्तो राम्रो लागेको है। यो पनि कस्तो फुलहरू देख्यो भने त कस्तो रमाइलो, मनमै कस्तो पिसफुल अलग्गै वातावरण आउँछ कि नेपाल नेपाल भने जस्तो कि कस्तो रमाइलो लाग्छ हौ। साथीहरू फाइनल्ली म जाने मन्दिर पनि आएँ होइन, त्यो छ मन्दिर। यहाँ चाहिँ 3-4वटा मन्दिर अनि आश्रमहरू छ। सो अनि पहिला चाहिँ म यो शनिदेवको मन्दिरै जान्छु, किनभने मेरो फास्ट यहीँको लागि हो नि त मेन चाहिँ। त्यसपछि शनिदेवलाई चाहिँ हजुरहरूलाई थाहा छ कि छैन साथीहरू, शनिदेवलाई पूजा गरिसकेपछि चाहिँ होइन हनुमानजीलाई पनि पूजा गर्नुपर्छ। त्यहाँ चाहिँ हनुमानजीको मन्दिर छ। अहिले चाहिँ म यहाँ शनिदेवलाई पूजा गरेर त्यता जानुपर्ने हुन्छ। अनि यहाँ माथि चाहिँ यस्तो छ कि पुरै पाहाडै पाहाडहरू होइन। यो चाहिँ हामीहरूको के भन्छ झाँसीको माथि बस्ने चाहिँ हकी खेल्ने के के भन्छ त्यो हकी के भन्छ मैले बिर्सेँ हो साथीहरू। उहाँ खेल्नु चाहिँ उहाँ माथि चाहिँ ध्यानचन्दको मूर्ति पनि छ होइन माथि। अनि यहाँ माथि चाहिँ यस्तो डाँडा काँडाहरू रमाइलो छ होइन। अनि यता चाहिँ क्यारीबारीहरू राम्रो लागिरहेको छ, अनि फुल पनि राम्रै लागिरहेको छ होइन। यत्तिकै फाल्दा त कस्तो हुन्छ, यस्तो परदेशमा चाहिँ यस्तो यस्तो चिज अनि कस्तो राम्रो लाग्छ कि होइन। सो त्यही हो, अब चाहिँ म पूजा गर्नतिर लागेँ है। ल साथीहरू, अनि मैले हनुमानजीको पनि पूजा गरेँ। अनि कस्तो राम्रो फुल फुलिरहेको रहेछ यहाँ चाहिँ, त्यही भएर अलिकति यहाँ क्लिप पनि ल्याइदिएको के। सो अब चाहिँ म अर्को वृद्धाश्रमतिर जानुपर्ने हुन्छ होइन। यो दुइटालाई पूजा गरिसकेपछि चाहिँ पिपलको बोटमा पनि पूजा गर्नुपर्ने हुन्छ। सो पहिला कस्तो राम्रो फुलबारीहरू थियो होइन, अहिले चाहिँ यहाँ फुलबारीहरू रहेनछ, भए पनि ठिकै छ भन्दै अगाडि बढ्दैछु फेरि। ओ घाम लागिसक्यो, अघिसम्म कस्तो नर्मल थियो होइन, एक दुई दिनबाट चाहिँ यता अलि राम्रै शीतलै ठाउँहरू थियो, अहिले चाहिँ एकदमै घाम लागिसकेको छ।
यो चाहिँ फुल भइहाल्यो साथीहरू होइन। अनि त्यसपछि चाहिँ म अब के भन्छ अरे पिपलको बुट्टामा चाहिँ पूजा गर्नुपर्ने हुँदो रहेछ होइन, त्यही भन्नुहुन्छ होइन मम्मीहरूले। सो त्यही भएर चाहिँ अनि मैले जानेको केही कुराहरू चाहिँ हजुरहरूलाई भनिदिएको होइन, गर्ने नगर्ने त आफ्नो उपर छ। यता चाहिँ त्यही हो, शनिदेवको मन्दिरलाई पूजा गरिसकेपछि शनि भगवान्लाई होइन, त्यसपछि चाहिँ के भन्छ हनुमानजीलाई पूजा गर्ने होइन। अनि हनुमानजीलाई पूजा गरिसकेपछि चाहिँ पिपलको बुटोमा आएर पूजा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ के भन्छ अब चाहिँ म पिपलको बुटोमा पूजा गर्छु होइन। फाइनल्ली म यता पिपलको बुटोमा आइसकेँ। अनि पूजाउजा गरेको त के हजुरहरूलाई सो गरिरहनु होइन, अब ध्यान चाहिँ त गर्नु पऱ्यो नि त साथीहरू पूजा चाहिँ। सो ल साथीहरू, अनि मैले पिपलको बुटोमा नि पूजा गरिसकेँ होइन। ल साथीहरू, अनि मेरो पूजापाठ भयो। अनि त्यसपछि चाहिँ म आज यो आश्रममा श्री के भन्छ सिद्धाश्रममा म जाने भनेको। यहाँ चाहिँ कस्तो राम्रो बुढो बुढो बाजे बज्यैहरू हुनुहुन्छ कि, सो बाजे बोजूलाई देख्यो भने एकदमै माया लाग्छ होइन। त्यो चाहिँ मैले चाहिँ सानैबाट बाजे बोजूको माया चाहिँ पाएको होइन, त्यही भएर चाहिँ मलाई एकदमै मनपर्छ। सो त्यही भएर म आएको थिएँ होइन, तर म जान पाइनँ। यता नि मन्दिर रहेछ साथीहरू। अनि एकछिन चाहिँ म यहीँ बस्छु, शीतल आशा हावा होइन, नेपालमा जस्तै। अनि नेपालको हाम्रो गाउँतिर चाहिँ साथीहरू यस्तो चौतारा छ कि होइन, कस्तो पिपलको बुटो कस्तो मजाले हल्लिरहेको छ हेर्नु न, हावा आइरहेको छ, कस्तो त्यस्तै याद आएको कि एक्लै बस्दा पनि रमाइलो वातावरण भइरहेको। सो त्यही भएर म चाहिँ एकछिन यहाँ यस्तो आराम गरिदिएको, शीतल हावा आइरहेको छ, नेपालको याद आइरहेको छ। यो बसी क्यारी अब म फेरि आफ्नो गन्तव्यतर्फ लाग्दैछु साथीहरू। आज चाहिँ मैले बोजूलाई भेटिनँ, बोजूलाई चाहिँ मैले अलिअलि फलफ्रुटहरू लिएर आइदिएको थिएँ, भेट्नु भएन। अब अर्कोचोटि आउँदा चाहिँ भेट्नु पर्ला सायद बोजूलाई, त्यही नै हो। अब चाहिँ म आफ्नै निवासतर्फ लाग्नु पऱ्यो साथीहरू, आफ्नै घरतर्फ। अब चाहिँ त्यही हो, आज चाहिँ एक्लै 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 युट्युबमा बात गर्दै हिँड्दा कस्तो रमाइलो पनि लागिरहेको छ कि मलाई चाहिँ होइन। अनि त्यही हो साथीहरू, अनि यस्तो मन्दिर मन्दिर आएको पनि के देखाइरहेको होला भन्नु है, इन्डियातिर त्यस्तै हो कि खासै हुँदैन है, ए मन्दिर सन्दिर हिँड्नु यता त्यता गर्नु त्यस्तै हो। फाइनल्ली मलाई यो फुल चाहिँ एकदमै मन परेको थियो, फाइनल्ली मैले टिपेँ यो फुल, कस्तो राम्रो लाग्यो कि। अनि मैले एकछिन चाहिँ यसको भिडियो पनि गराएको थिएँ, टिपेँ। फाइनल्ली मलाई एकदमै मन परिरहेको थियो, जसो तसो मैले यसलाई टिपेँ साथीहरू। अनि फुल पनि टिपियो क्यारी, अब हिँडिनु अब किन होला साथीहरू, कस्तो मजाको हो यहाँ पनि, कस्तो मजाको आइरहेको छ हो यो फुलमा। कसो कसो आँखा जुध्यो मनै भयो फनन। साथीहरू, आजको भ्लगमा चाहिँ म धेरै त मन्दिर अनि फुलको बारेमै बात गरिरहेको थिएँ। अनि आज चाहिँ कस्तो रमाइलो लाग्यो कि फुल देखेर होइन। त्यो फुलको नाम के हो त्यो त मलाई थाहा छैन, तर फुल चाहिँ मलाई राम्रो लाग्यो अभियसली नै, एकदमै भन्नुपर्दा चाहिँ राम्रो लाग्यो। यो फुलको कलर झन् कस्तो मिठो कि है। कसो कसो आँखा जुध्यो मनै भयो फनन। त्यो फुल देखेर चाहिँ साथीहरू मलाई एउटा गीतको याद आयो। त्यो गीत छ के छ भन्दा फुल जस्तै एउटा गीत छ है, त्यो गीत छ साथीहरू, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है अझै यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। सो राम्रो त थिएन भए पनि हिँडाउँदै हिँड्दै ग्यार्दै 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 फाइनली मेरो घर चाहिँ आइपुग्नै आइपुग्नै लागिसक्यो साथीहरू। मेरो घर चाहिँ त्यहीँ नै हो। मन्दिर जानेको बाटो पनि थाहा पाइएन, गीत पनि गाइयो। ल साथीहरू, गाना गाउँदा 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 म मेरो घरमा पनि आइसकेँ, मेरो निवासमा। मम्मी, अब चाहिँ म यहाँ पहिला चाहिँ मेरो प्रसाद मेरो प्यारा प्यारा दोस्तहरूलाई खिला। हजुर, घरमा चाहिँ दुईवटा कालुका दाजुभाइ छन्, यो चाहिँ गोरा छन् होइन, भुरा र काला। यिनीहरूलाई चाहिँ मैले प्रसाद दिइसकेँ। तिमीले खान सकिनौ? पखाल्नु त दिन्छु। ल ल खाऊ, ल खाऊ, प्रसाद त तँले खाने त हो, खाऊ। फाइनली साथीहरू, म चाहिँ मेरो निवासमा आइसकेको छु। I hope कि हजुरहरूलाई आजको मेरो डेली भ्लग मनपर्छ भन्ने आशा गर्दै आजको भ्लगबाट बाई बाई भन्नु चाहेँ। है पसिनाले हेर्नु न कस्तो टललल्लै टल्केको साथीहरू। म चाहिँ घाम अलिअलि लागेको थियो, त्यति साह्रो त लागेको थिएन है, बिचमा चाहिँ अलिकति एकदमै चर्केको थियो। अनि अहिले चाहिँ झाँसीको मौसम यस्तै छ, एक दुई दिनबाट चाहिँ राम्रै छ होइन। त्यही हो साथीहरू, भन्दै आजको भ्लगबाट चाहिँ म बाई बाई भन्न चाहेँ साथीहरू। अब चाहिँ भोलिको दिनमा मिलौँला है, के कस्तो हुन्छ भोलिको कुरा भोलि नै थाहा होला। आजको कुरा चाहिँ बिहान चाहिँ मेरो यसरी नै गयो। अब चाहिँ दिनमा के कस्तो हुनेछ त्यो त भ्लग मार्फत आइ नै हाल्नेछ होइन साथीहरू। भन्दै बाई बाई भन्न चाहेँ है।